सोमरो बनाउनलाई चामल खनाउँदैछु। यो चाहिँ पकाउनलाई हो। तेरो सोमरस चाहिँ यसरी बनाउनुपर्छ। साथीहरू, आज पनि मैले यसरी बनाउँदैछु। यो चाहिँ हाम्रो सधैँ चाहिन्छ घरमा। यो मर्दादेखि जन्मिँदासम्म हामी न्वारानमा हो कि छेउर पास्ने भए पनि जहिले पनि हामीलाई चाहिँ यो छ्याङ रक्सी चाहिरहन्छ। त्यही भएर मैले चाहिँ यसरी बनाउँदैछु। म त यसरी बनाउँदैछु। यो चाहिँ पाकिसक्यो फेरि हैन, यसलाई चाहिँ अब सेलाउनु पर्छ तिरपलमा हालेर। अनि यहाँ पनि छ, यो पनि पाकिसकेको हो। यसलाई चाहिँ अहिले फिजाउनु पर्छ फेरि सबै। हेर्नु साथीहरू, आज पनि म सोमरस बनाउँदैछु है। फेरि तपाईहरुलाई कस्तो लाग्छ सोमरस चाहिँ? यसरी मर्चा चाहिँ हेर्नु है, कोदोको पिठोको हुन्छ। अनि यसमा चाहिँ अलिअलि यो कोदोकै मर्चा हालेको हुन्छ। ल हेर्नु त, मैले टन्नै पकाएको छु आज त 40-50 केजी हैन। हाम्रो चाहिँ यो गाउँघर, हाम्रो चाहिँ घरमा पनि युज हुन्छ, खानुपर्छ, पाहुनापातलाई पनि यही दिन्छ। ल हेर्नुहोस्, सबैजना साथीहरूले हेर्नुहोला। आज चाहिँ मैले टन्नै बनाएको छु है। ल नराम्रो हुन्छ भन्छ, अर्ग्यानिक है यो चाहिँ, केही नहालेको चामलको र चामलको अनि कनिका चामलको मर्चा हालेर यसरी बनाइन्छ सोमरस चाहिँ। यो चाहिँ राम्रो गरी खायो भने चाहिँ सबैजनाले हुन्छ। यो धेर खायो भने चाहिँ असर गर्छ भन्ने मात्रै हो, तर हामी चाहिँ औषधि हालेको हुनुहुन्न, औषधि हालेकोले चाहिँ असर गर्छ। ल हेर्नु साथीहरू, यसरी यो चाहिँ झोल नचुहोस् भनेर अनि यसरी बाटामा हालेर राख्ने हो। सोमरस चाहिँ कस्तो हुन्छ ल, चामलको है। सोमरस भनेको चाहिँ के हो भन्नुहुन्छ होला है, छ्याङ हो। छ्याङ चाहिँ गाउँघरमा पनि सबैले खाइरहन्छ, धेरै चाहिँ खानु हुँदैन भन्छ होइन, तर यो केही हुँदैन है। ल हेर्नु साथीहरू, म चाहिँ यसरी बनाउँदैछु। साथीहरू, म चाहिँ सोमरस बनाएर यसरी बाटामा हालिसकेँ। यसरी हालेर चाहिँ राख्छु है। अनि दुईवटा तिनवटा यस्तो बाटामा हालेर राख्छु। अनि यो चाहिँ भोलितिर उठ्छ कि म उठेको पनि तपाईँहरूलाई देखाउँछु। अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ, यसरी भुवा भुवा भएर उठेको चाहिँ मिठो हुन्छ है, अनि रसिलो रस हुन्छ। अनि त्यहाँदेखि त्यो भुवा आएन भने चाहिँ कुहुन्छ। यो चाहिँ जो कसैले पनि देख्नु हुँदैन है, बनाउने मान्छेदेखि बाहेक अरूले यो भिडियो, यो के अरे छ्याङ बनाएको देख्नु हुँदैन। यो छ्याङलाई चाहिँ सोमरस भनिन्छ हाम्रो भाषाबाट चाहिँ। ल हेर्नु त, अब म यसलाई चाहिँ यसरी छोपेर राख्छु, यसो गरी मनसाएर होइन ल, यसरी राख्छु। यो चाहिँ अब यसरी ठ्याक्क छोपेर पत्रिकाले यस्तो छोपेर राखेपछि अनि एकैचोटि भोलि हेर्ने, भोलि हेरेर यसको भुवा आउँछ। म भुवा भोलि तपाईँहरूलाई यो उठेको पनि देखाउँछु। उठेर अनि उठेपछि चाहिँ अनि डडोमा हालेर राखिन्छ। राखेको 10-15 दिनपछि चाहिँ अनि मात्रै हामीले रक्सी बनाउनु मिल्छ। यो म भोलि तपाईँहरूलाई यो छ्याङ उठेको, सोमरस उठेको पनि देखाउँछु है। ल, आजलाई चाहिँ यो बनाएर राखिसकेँ। हेर्नु साथीहरू, जाँड चाहिँ यसरी बनाउनु पर्छ। रक्सी चाहिँ यसरी पार्ने है। यो चाहिँ पैनी, यो चाहिँ नानी हो। यो चाहिँ यसो गरेर भर्नुपर्छ। यसमा चाहिँ रक्सी बस्छ है साथीहरू। अनि यसमा चाहिँ बाटा, यो चाहिँ पानी राख्ने ठाउँ हो। यसो गरेर रक्सी पार्ने तरिका चाहिँ यसरी हो। सकिन्छ। साथीहरू, पानी चाहिँ यसरी लगाइन्छ। ल हेर्नु साथीहरू, रक्सी चाहिँ यसरी निकाल्नुपर्छ। तपाईँहरूले देखिहाल्नुभयो। रक्सी चाहिँ यसरी परेको छ है साथीहरू। रक्सी चाहिँ यसरी परेको छ, यसरी नानीमा परेको हो। चाहिँ जर्केनमा रक्सी हालेको। रक्सी चाहिँ यसरी आएको छ है साथीहरू। ल हेर्नु, भुरी।